सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ ताला बन्दित सम्बन्धित समाचारबाट। जनकपुरधाम उपमहानगरपालिकामा वडा अध्यक्षहरूले ताला लगाएका छन्। सफाई कर्मचारीले वडा अध्यक्षलाई दुर्व्यवहार गरेको भन्दै सोमबार वडा अध्यक्षहरूले तालाबन्दी गरेका हुन्। जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सुदर्शन सिंहलाई सफाई कर्मचारीले गाली गलौज गरेपछि नगर प्रमुख सफाई कर्मचारी विरुद्ध नाराबाजी गर्दै वडा अध्यक्षहरूले तालाबन्दी गरेका हुन्। वडा अध्यक्ष तथा वडा सदस्यहरूले नगर प्रमुख लालकिशोर शाहको कार्यकक्षमा ताला लगाएका छन्। दुर्व्यवहारमा परेका वडा अध्यक्ष सिंहले आफ्नो वडामा गाई मरेकोले त्यसलाई हटाउनका लागि सफाई कर्मचारीसँग आग्रह गर्दै मरेको गाईलाई हटाउनुको साटो आफूलाई दुर्व्यवहार गरेको बताए। उनले नगर प्रमुख शाहकै इसारामा सफाई कर्मचारीले जनप्रतिनिधिलाई दुर्व्यवहार गर्ने गरेको आरोप लगाए। उनले सरसफाईमा अनिश्चितता देखिएपछि आफूहरूले बाध्य भएर ताला हानेको बताए। वडा नम्बर 7 का वडा अध्यक्ष जानकी राम शाहले सफाईको लागि नै उपमहानगरपालिकामा ताला लगाएको बताए। उनले सफाईको लागि 5 महिना अघि हस्ताक्षर सहित निवेदन दिएपछि त्यसमा अहिलेसम्म कुनै सुनवाई नभएको बताए। उनले सफाईको लागि जहिले पनि ट्र्याक्टर माग्दा कर्मचारीहरूबाट दुर्व्यवहार हुने गरेको दावी गरे। उनले वडा अध्यक्ष उपमहानगर वडा नम्बर 1 का वडाध्यक्ष शत्रुघ्न शाह, वडा नम्बर 3 का वडाध्यक्ष दिपेन्द्र शाह, वडा नम्बर 4 का वडा अध्यक्ष सुदर्शन सिंह, वडा नम्बर 7 का वडा अध्यक्ष जानकी राम शाह लगायत पुगेका थिए। वडा अध्यक्षले तालाबन्दीपछि नगर प्रमुख लालकिशोर शाह विरुद्ध नाराबाजी गरेका थिए। भ्रष्टाचारी मेयर मुर्दाबाद, सफाई कर्मचारी मुर्दाबाद, जनकपुरलाई सफा गर, करारको कर्मचारीलाई खारिज गर लगायतका नारा लगाएका थिए। जनकपुरधाम नगर क्षेत्रमा फोहोर नउठाउँदा महिनौदेखि नगर दुर्गन्धित रहेको छ। नेकपा एकीकृत समाजवादी सरकारमा गएको भोलिपल्टै सो पार्टीकी प्रदेश सांसद मन्जु यादवले मुख्यमन्त्री लालबाबु राउतप्रति आक्रोश पोखेकी छन्। पार्टी नेतृत्वबाट समेत असन्तुष्ट प्रदेश सांसद यादवले एकजना महिलालाई पनि क्याबिनेट मन्त्री नबनाएको भन्दै मुख्यमन्त्री राउतप्रति आक्रोश पोखेकी हुन्। उनले मुख्यमन्त्री राउत संविधानलाई कागजको खोस्टा बनाएको भन्दै यो लज्जास्पद विषय भएको बताएकी छन्। सामाजिक सञ्जाल फेसबुकमा प्रदेश सांसद यादवले लेखेकी छन्, जुन संविधानको आधारमा लालबाबु राउत जी मुख्यमन्त्री बन्नु भएको छ, त्यही संविधानलाई कागजको खोस्टो बनाइदिनु भएको छ। वर्तमानमा उहाँको क्याबिनेटमा महिला नहुनु यो लज्जाको विषय हो कि होइन? उनले जसपाका अध्यक्ष उपेन्द्र यादव सहित सँग यो विषयमा प्रश्न गरेकी छन्। यो कुरा मधेसको मसिहा उपेन्द्र यादव लगायत सबै सरकारवालासँग मेरो प्रश्न छ, उनले लेखेकी छन्। जो महिलालाई 50% आरक्षण र समावेशिताको कुरा गर्दै हिँड्छन्। धनुषामा नेपाली कांग्रेसको 18 मध्ये 8 पालिकामा सर्वसम्मत अधिवेशन सम्पन्न भएको छ। पूर्व निर्धारित पालिका अधिवेशनमा जनकपुरधाम उपमहानगरपालिका लगायत 8वटा पालिकामा अधिवेशन सम्पन्न भएको हो। विवादको कारण 10वटामा अझै अधिवेशन हुन सकेको छैन। केहीमा सर्वसम्मतिको प्रयास भइरहेको छ भने केहीमा निर्वाचनमा जाने टुङ्गो लागिसकेको कांग्रेस धनुषाका उपसभापति सन्तोष यादवले जानकारी दिए।
उनका अनुसार जनकपुरधाम उपमहानगरपालिकामा सभापतिमा मनोज शाह, नगराई नगरपालिकामा विनय यादव, श्रीश्वरनाथ नगरपालिकामा लालबाबु यादव, हंसपुर नगरपालिकामा जयनारायण कापडी, धनुषाधाम नगरपालिकामा चन्द्रदेव यादव, मुखियापट्टि मुसरनिया गाउँपालिकामा विश्वनाथ यादव, लक्ष्मीनिया गाउँपालिकामा भोगेन्द्र मिश्र र ओरी गाउँपालिका युगल सिंह निर्वाचित भएका छन्। यी पालिकाहरूमा सर्वसम्मतिबाट अधिवेशन सम्पन्न भएको हो। मिथिला नगरपालिका, मिथिला बिहारी नगरपालिका, धनौजी गाउँपालिका र बटेश्वर गाउँपालिकामा सर्वसम्मतिको माध्यमबाट अधिवेशन प्रयास जारी रहेको सचिव यादवको भनाइ छ। यस्तै सबैला नगरपालिका, गणेशमान चारनाथ नगरपालिका, कमला नगरपालिका, विदेही नगरपालिका, शहीद नगरपालिका र जनकनन्दनी गाउँपालिकामा सर्वसम्मतिबाट अधिवेशन नभएपछि निर्वाचनमा जाने टुङ्गो लागिसकेको उनले बताए। आज वा भोलिसम्म बाँकी सबै पालिकामा सर्वसम्मति वा निर्वाचनबाट अधिवेशन सम्पन्न गर्ने उनको भनाइ छ। विवादित कतिपय पालिकामा पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल र पार्टी सभापतिको लागि तयारी गरिरहेको देउवा खेमाकै उपसभापति निधिका पक्षधर बीच विवाद रहेको जनाएको छ। कतिपय स्थानमा भोलिको स्थानीय तहको निर्वाचनमा आफ्नो भूमिकाको लागि विवाद रहेको बुझिएको छ। धनुषामा जुवा खेल्नेबाट दुईजना करिब 1.75 लाख रकम सहित पक्राउ परेका छन्। जिल्लाको मिथिला नगरपालिका वडा नम्बर 11 बहुन मरवा स्थित मान बहादुर थापाको गोठ घरमा जुवा खेल्ने दुईजनालाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय ढल्केबरले जनाएको छ। जुवा खेल्ने अन्य 10-12 जना फरार भएका छन्। पक्राउ पर्नेमा सर्लाहीको चन्द्र नगरपालिका वडा नम्बर 6 का 60 वर्षीय लक्ष्मी राउत र सोही स्थान घर भई हाल जनकपुरधाम उपमहानगरपालिकाका वडा नम्बर 8 बस्दै आएका 51 वर्षीय फेकन चौधरी रहेका छन्। दुवैजनालाई आज बिहान करिब 1 बजेको समयमा गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय ढल्केबरबाट खटेको प्रहरी टोलीले घेरा हाली नियन्त्रणमा लिन खोज्दा 10-12 जना पुरुष भागी फरार भएको र तिनीहरूको खोजबिन भइरहेको इपरका ढल्केबरका प्रमुख प्रहरी निरीक्षक प्रदीप सुवेदीले जनाएको छ। प्रहरीले जुवाको खेलबाट 1,66,305 रुपैयाँ बरामद गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी आज महोत्तरी आउँदैछिन्। मटियानी नगरपालिका स्थित मटियानीका धार्मिक स्थल सांस्कृतिक शिक्षाको पुरानो केन्द्र रहेको 303 वर्ष पुरानो पाठशालाको अवलोकनसँगै निर्मित रंगशाला समुद्घाटन गर्न राष्ट्रपति भण्डारी आज आउन लागेकी हुन्। उनले जलेश्वर स्थित प्रसिद्ध जलेश्वरनाथ महादेव मन्दिरमा पनि पूजा अर्चना गर्ने कार्यक्रम रहेको बुझिएको छ। आज बिहान 10 बजे नेपाली सेनाको हेलिकप्टरबाट राष्ट्रपति भण्डारी जलेश्वरमा आउने राष्ट्रपति कार्यालयले जनाएको छ। उनको स्वागतको लागि मटियानी नगरपालिकामा भव्य तयारी गरिएको छ। करिब एक महिनादेखि आन्दोलनरत नेपाल बार एसोसिएसन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका गल्ती कमजोरीहरू खोज्न निरन्तर लागि परेको छ। सोमबारको आन्दोलनका कार्यक्रममा बोल्दै बार अध्यक्ष चण्डीश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले पैसा लिएर गरेको फैसलाको सूचना भए उपलब्ध गराउन कानून व्यवसायी र सेवाग्राहीहरूलाई आग्रह गरेका छन्। सोमबार पनि सर्वोच्च अदालत परिसरमा बारले दिएको धरना कार्यक्रममा बोल्दै अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराले पैसा खाएर गरेको फैसलाको सूचना भए नेपाल बारमा उपलब्ध गराउन कानून व्यवसायी र सेवाग्राहीहरूलाई आग्रह गरेका हुन्। उनले प्रधान न्यायाधीश जबराले गरेको फैसलाहरूको विकृति, विसङ्गति, बिचौलिया र भ्रष्टाचार भइरहेको आरोप लगाउँदै नेपाल बारले पनि प्रधान न्यायाधीशले गरेको फैसलाको अध्ययन र संकलन गरिरहेको बताए। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश पैसा लिएर गरेको फैसलालाई राखेर जनताको बीचमा पेश गरिने बताए। उनले न्यायालयमा विकृति र विसङ्गति भइरहेको भन्दै कानून व्यवसायीहरू आन्दोलनमा उत्रिएको 2 हप्ता भइसक्दा समेत राजनीतिक दल कानमा तेल र मुखमा बोझो हालेर बसेको आरोप लगाए। अध्यक्ष श्रेष्ठले राज्यको महत्वपूर्ण अङ्गमा आएको समस्याका बारेमा चुप्प लागेर बस्ने भए थप आन्दोलनका कार्यक्रम अघि बढाउने चेतावनी दिए। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराले 3 वर्ष न्यायपालिका र सेवाग्राहीमाथि अन्याय गरेको आरोप लगाउँदै अब अन्याय हुन नदिने बताए। उनले प्रधान न्यायाधीश जबराले धनाढ्यहरूको मुद्दामा मात्रै काम गरिरहेको तर 15-16 वर्ष अघिका मुद्दा नरहेको दावी समेत गरे। नेपालमा उत्पादन हुने हरियो चिया निर्यातलाई भारतले रोक लगाएको छ। टी बोर्ड भारतले नेपाली चियाको गुणस्तर कमजोर भएको आरोप लगाउँदै एक हप्तादेखि निर्यातमा रोक लगाएको हो। चिया निर्यात गर्नेले भारतको टी बोर्डबाट पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था छ। नेपाल चिया उत्पादक संघका अनुसार भारतको टी बोर्डले बिना आधार नेपाली चिया गुणस्तरहीन भएको आरोप लगाएका कारण निर्यात ठप्प भएको छ। एक हप्ता अघि झापाको पानी ट्याङ्कीमा रहेको भन्सारमा लैजाँदै गरेको 2 गाडी चिया रोकेपछि निर्यात ठप्प भएको चिया तथा कफी विकास बोर्ड फिकलका इन्द्र अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार निर्यात खुलाउन काठमाडौँमा रहेको भारतीय दूतावास र कोलकातामा रहेको नेपाली महावाणिज्य दूतको कार्यालयमा हिजो पत्र पठाइसकिएको छ। यसबारे दुई देशबीच छलफल सुरु भएको र भोलिसम्ममा यस विषयको टुङ्गो लाग्ने उहाँले जानकारी दिनुभयो। भारत पठाउन लागि 15,000 किलो चिया झापाको काकटभिटाको भन्सार कार्यालयमा नै रोकिएको चिया उद्यमी ग्रीन हिल टी इन्डस्ट्री प्रालीका प्रोपराइटर टङ्क दाहालले बताउनुभयो। भारतको टी बोर्डले नेपाली चियाको निर्यातमा रोक लगाएर नेपाल भारत बीचको व्यापार सन्धिको उल्लङ्घन गरेको उहाँको गुनासो छ। नेपालमा वार्षिक करिब 2 करोड किलो सिटिसी चिया र करिब 70 लाख किलो अर्थोडक्स चिया उत्पादन हुने सरकारी तथ्याङ्क छ। उत्पादनको 50% सिटिसी चिया र 90% अर्थोडक्स चियाको बजार भारत हो। पूर्वी नाकाबाट निर्यात हुने कुल नेपाली उत्पादनको झण्डै 26% हिस्सा चियाले ओगट्ने मेची भन्सार कार्यालय काकटभिटाले जानकारी दिएको छ। आर्थिक समाचार। गएको वर्षको असारमा खेत रोप्ने मुख्य समयमा रासायनिक मल नपाएका किसानले यस वर्ष पनि मल नपाउने भएका छन्। मल खरिद बिक्रीको जिम्मा पाएको कृषि सामग्री कम्पनीले पर्याप्त मात्रामा रासायनिक मल खरिद गर्न नसकिएको भन्दै अभाव हुने जनाएको हो। आलु र गहुँका लागि आवश्यक पर्ने मल गएको फाल्गुदेखि नै खरिदको तयारी गर्दा समेत अभाव हुने देखिएको कम्पनीका प्रबन्धक सञ्चालक नेत्रबहादुर भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार अन्तर्राष्ट्रिय रूपमा नै रासायनिक मलको मूल्यमा वृद्धि हुँदा मल खरिदको जिम्मा पाएका कम्पनीले मल ल्याउन नसक्दा अभाव हुने देखिएको छ। अन्तर्राष्ट्रिय रूपमा गएको वर्षको तुलनामा यस वर्ष प्रति मेट्रिक टन 300 अमेरिकी डलरभन्दा बढीले रासायनिक मलको मूल्यमा वृद्धि भएको छ। कोभिड अगाडि रासायनिक मलको मूल्यमा खासै वृद्धि हुने गरेको थिएन। मूल्य बढ्दै घट्ने गरेको थियो, तर कोभिड पछि निरन्तर रासायनिक मलको मूल्य बढेको छ। हामीले मल खरिदको बोलपत्र आह्वान गर्दा अन्तर्राष्ट्रिय रूपमा मलको मूल्य कम थियो, तर अहिले उच्च भएको छ, उहाँले भन्नुभयो। मल खरिद गर्न कम्पनीले 4-5 करोड रुपैयाँ बराबरको धरौटी रकम राखेका हुन्छन्। 22-25 करोड रुपैयाँ घाटा खाएर रासायनिक मल ल्याउनु भन्दा व्यवसायीले धरौटी रकम नै छाड्ने गरेका छन्। उहाँका अनुसार यसअघि प्रति मेट्रिक टन 670 डलरमा मल खरिदको ठेक्का हुने गरेकामा अहिले ठेक्का रकम बढेर 948 डलर पुगेको छ। अन्तर्राष्ट्रिय रूपमा नै मलको अभाव भएको भन्दै मूल्यमा वृद्धि हुँदा नेपालमा प्रत्यक्ष असर पर्ने गरेको कम्पनीका प्रबन्धक सञ्चालक भण्डारीको भनाइ छ। हाम्रो देशमा रासायनिक मलको उत्पादन छैन। अन्य देशबाट ल्याउनु पर्ने बाध्यताका कारण नेपाली किसानले प्रत्येक वर्ष दुःख पाउने गरेका छन्। उहाँले भन्नुभयो, मल उत्पादन गर्ने देशले दिए हामीले पाउने हो, जतिमा दिन्छु भन्छन् त्यतिमा ल्याउनु पर्ने हाम्रो बाध्यता छ। हाम्रो सार्वजनिक खरिद नियमावली अनुसार कम मूल्यका आधारमा मलको ठेक्का दिइन्छ। त्यही कारण पछिल्ला सबै ठेक्का रद्द हुने गरेका छन्। एउटै ठेक्काका लागि 20 पटकसम्म बोलपत्र आह्वान गर्नु परेको बाध्यता छ। नेपालमा रोपाई हुने क्षेत्रफलका आधारमा झण्डै 7.5 लाखदेखि 8 लाख मेट्रिक टन मल आवश्यक पर्छ। त्यसमध्ये 5.5 लाख टन आयात गर्न सके किसानले अभाव झेल्नु पर्दैन। मूल्य वृद्धिका कारण मागको तुलनामा न्यून मात्रामा रासायनिक मल आउँदा प्रत्येक वर्ष किसानले मल बिना नै खेती गर्नुपर्ने बाध्यता छ। कम्पनीका प्रबन्ध सञ्चालक भण्डारीले यस वर्ष 15 अर्ब रुपैयाँमा 2 लाख मेट्रिक टन मात्र रासायनिक मल ल्याउन सक्ने अनुमान गरिएको बताउनुभयो। गएको वर्ष हामीले सरकारले दिएको 11 अर्ब मध्येबाट 4,02,000 मेट्रिक टन कृषि सामग्री कम्पनी र साल्ट ट्रेनिङ कर्पोरेसन दुवैले रासायनिक मल ल्याएका थियो, तर यस वर्ष आधा मात्र ल्याउन सक्ने हाम्रो अनुमान छ। उहाँले भन्नुभयो, यस वर्ष हामीले 15 अर्बपछि थपिएको 3 अर्ब रुपैयाँ सहित रुपैयाँ मध्येबाट 2,15,000 मेट्रिक टन मात्र ल्याउन सक्ने अपेक्षा गरेका छौँ। अहिलेसम्मको मूल्य अनुसार हामीले 2 लाख जति आउँछ भनेका हौ। अबका दिनमा मूल्यमा फेरबदल हुँदा सङ्कटपूर्ण नै अवस्था छ। कोभिडका कारण रासायनिक मल उत्पादन गर्ने कम्पनी बन्द भएर उत्पादन कम हुँदा विश्व बजारमा मल अभाव देखिएको छ। अन्तर्राष्ट्रिय समाचार। तालिबानले अब महिलालाई टेलिश्रृङ्खला र नाटकमा अभिनय गर्न नपाउने नियम बनाएको छ। अफगानिस्तानमा तालिबान सरकारले महिलामाथिको प्रतिबन्ध विस्तार गर्दै यस्तो नियम ल्याएको हो। यस्तै पत्रकार महिला तथा समाचार वा अन्य कार्यक्रम प्रस्तोतालाई पनि टेलिभिजनलाई प्रस्तुत हुँदा अनिवार्य रूपमा टाउको छोप्ने कपडा लगाउनु पर्ने नियम बनाएको बीबीसीले जनाएको छ। गएको अगस्तमा अफगानिस्तानको सत्ता नियन्त्रणमा लिएको तालिबानले सुरुमा महिलाको स्वतन्त्रता र अधिकारको रक्षा गर्ने बताएको थियो, तर अहिले एकपछि अर्को गर्दै तालिबानले महिला लक्षित कडा प्रतिबन्धात्मक नियम लागू गरिरहेको छ। अफगानिस्तानबाट अमेरिकी सैनिक फर्किएसँगै इस्लामिक विद्रोही समूह तालिबानले अफगानिस्तानलाई नियन्त्रणमा लिएको थियो। चीनले अफगानिस्तानलाई मानवीय सहायताका सामग्री पठाएको छ। चीनले पठाएको 1000 टन मानवीय सहायताका सामग्री बोकेको एउटा रेल अफगानिस्तानका लागि छुटेको छ। चीनले पठाएको सहायता सामग्री 12 दिनभित्र अफगानिस्तान पुग्ने छ। सन् 2021 देखि चीन अफगानिस्तान मालवाहक रेलले अहिलेसम्म अफगानिस्तानमा 26,000 टन मानवीय सहायताका सामग्री पठाएको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले दुई देशबीचको मालवाहक रेल निरन्तर सञ्चालनमा आएको भन्दै कृषि उत्पादनका सामग्री आयात निर्यात भएको बताउनु भएको थियो। तालिबानले सत्ता हातमा लिएपछि अफगानिस्तानमा मानवीय सङ्कट बढेको छ। सुडानमा गएको महिना सैन्य विद्रोहपछि नजरबन्दमा रहेका उपादस्थ प्रधानमन्त्री अब्दुल्ला हमडोक सरकारको नेतृत्वमा फर्कनु हुने भएको छ। जनरल अब्देल फताह अल बुरहान र हमडोक बीच राजनैतिक बन्दीहरूलाई रिहा गर्ने र हमडोक प्रधानमन्त्री फर्कने सहमति भएको मध्यस्थकर्ता फदल्लाह बर्मालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सुडानी मध्यस्थकर्ताहरूको समूहले विज्ञप्ति निकालेर हिजो शनिबार राति अबेर सहमति भएको र आज आइतबार हस्ताक्षर हुने जनाएको छ। नजरबन्दमा रहेका उपादस्थ प्रधानमन्त्री र सैन्य नेतृत्वबीच सहमति जुटेकाले चाँडै हमडोक प्रधानमन्त्री हुने र बन्दीहरू रिहा हुने विज्ञप्तिमा उल्लेख छ। गएको अक्टोबर 25मा सुडानको सेनाले सरकार विघटन गरेर आपतकाल घोषणा गरेको थियो। सैन्य विद्रोहपछि भएका प्रदर्शनमा 40 जनाको ज्यान गएको छ। थप रक्तपात रोक्नका लागि हमडोकले सहमति गर्नुभएको उहाँको निकट स्रोतलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज पनि दुई खेल हुँदैछन्। दशरथ रङशालामा हुने पहिलो खेलमा दिउँसो 1 बजे त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब खेल्दैछन्। दुवै टिम आज सुखद सुरुवात गर्ने दाउमा छन्। यस्तै दोस्रो खेलमा बेलुका 4:45 बजे मच्छिन्द्र एफसी र न्यू रोड टिम एनआरटी खेल्नेछन्। यसअघि हिजो भएको खेलमा बिग्रेड बोइज र मोनाङ मस्याङदी क्लब विजयी भए। बिग्रेड बोइजले एपीएफ क्लबलाई 3-2 गोलले हरायो भने मोनाङ मस्यादी क्लबले जौलाखेल युथ क्लबलाई 1-0 गोलले हराएको थियो। प्रधान सेनापति राष्ट्रिय लन टेनिस प्रतियोगिता हुने भएको छ। सोमबार नेपाली सेनाले पत्रकार सम्मेलन गरी प्रतियोगिता मङ्सिर 27 देखि पुस 5 गतेसम्म हुने जानकारी गराएको हो। प्रतियोगितामा खुलातर्फ महिला र पुरुष गरी 4 प्रतिस्पर्धा हुनेछन् भने मेट्रानतर्फ विभिन्न उमेर समूहमा 7वटा र एक अन्तर सरकारी प्रतिस्पर्धा हुनेछ। प्रतियोगिता अन्तर्राष्ट्रिय टेनिस संघ र राष्ट्रिय टेनिस संघको नियम अनुसार खेलाइने आयोजकले जनाएको छ। प्रतियोगिताका सबै खेल आर्मी अफिसर क्लबको 2वटा कोर्ट र दशरथ रङशालामा रहेका 2 कोर्टमा सञ्चालन हुनेछन्। प्रतियोगितामा सहभागी खेलाडीहरूले कोरोना विरुद्धको खोप लगाएको हुनुपर्नेछ। खुलातर्फ विजयी एकल पुरुष र महिलाले सम्मान 50-50 हजार रुपैयाँ पुरस्कार पाउनेछन्। डबल महिला र पुरुषतर्फ 40,000 रुपैयाँ पुरस्कार रहेको सेनाले जनाएको छ। त्यस्तै भेटरानतर्फ एकलले 30,000 रुपैयाँ, डबलले 25,000 रुपैयाँ र अन्तर सरकारी तर्फको विजेतालाई 25,000 रुपैयाँ प्रदान गरिनेछ। हस्, अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।